बसन्तपुर बनभोरी कालोपत्रे सडकको सिलान्यास सम्पन्न। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 8 स्थित रहेको बसन्तपुर बनभोरी सडक निर्माण हुने भएको छ। सोमबार उक्त सडकको सिलान्यास एवं भूमि पूजन कार्यक्रम सम्पन्न भएको हो। सहरी विकास तथा भवन निर्माण विभाग सहरी संघीय सहरी तथा भवन निर्माण आयोजना वीरगन्ज पर्साको आर्थिक लगानीमा निर्माण हुन लागेको सो कालोपत्रे सडकको सिलान्यास संघीय सांसद देव प्रसाद तिमल्सिना र चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार काफ्लेले संयुक्त रूपमा गरेका हुन्। अस्फाल्ट प्रविधिको कालोपत्रे सडक 388 मिटर लम्बाइ र 7 मिटर चौडाइ हुने निर्माण कम्पनीले जनाएको छ। साई रारा कन्स्ट्रक्सन प्राली मकवानपुरले ठेक्का मार्फत उक्त सडक निर्माण गर्ने जिम्मेवारी पाएको वडा अध्यक्ष जितेन्द्र चौधरीले बताएका छन्। वर्षायाममा हिलो र हिउँदमा धुलाम्य सडकमा हिँड्नु पर्दा निकै कष्टकर बन्दै गएको अवस्थामा उक्त सडक निर्माण भएपछि स्थानीयलाई आवत जावत गर्न निकै सहज हुने भएको हुँदा उक्त सडक विस्तार बनभोरीसम्म नै पुर्याउने उद्देश्य रहेको र सोही अनुसारको पहिलो चरणको कामको थालनी भएको संघीय सांसद देव प्रसाद तिमल्सिनाले बताएका छन्। शिलान्यास कार्यक्रममा बोल्दै चन्द्रपुर नगरपालिकाका मेयर सञ्जय कुमार काफ्लेले नगरवासीको हरेक समस्यालाई समाधान गर्न नगरपालिका तत्पर रहेको र भौतिक पूर्वाधार एवं सामाजिक विकासको क्षेत्रमा नगरपालिकाले धेरै कार्यहरू गर्दै आइरहेको स्मरण गराउँदै निर्माण कार्यमा गुणस्तरसँगै समयमा नै निर्माण सम्पन्न गर्न निर्माण कम्पनीलाई समेत सुझाव दिएका छन्। कार्यक्रममा चन्द्रपुर नगरपालिकाका वडा अध्यक्षहरू जितेन्द्र चौधरी, विष्णु प्रसाद उप्रेती, नवराज देवकोटा लगायत कार्यपालिका सदस्यहरूमा नेत्रबहादुर कुशमार र हिमाकला राणा लगायत नेपाली काङ्ग्रेस चन्द्रपुर नगर सभापति मुकेश गिरी लगायत स्थानीयहरूको बाक्लो सहभागिता रहेको थियो।
फेरि अरूलाई भन्यो त छैन,
3 मिटर यता, 3 मिटर यता।
सुन्नु न, तपाईँहरू त्यो भेरिएसनमा सबै कुरा हुन्छ, कुन कुन घर छ, के के गर्छ मैले गराउँछु। त्यो काम चाहिँ म आएर मलाई बोलाएको बिचमा म पनि आइहाल्छु, पनि बाहिर थिएँ धेरै दिनमा आएँ। भोलि मै छु। इन्जिनियर ठेकेदारलाई खुवाउनु ल, राम्रो रोड बना। अब 9 करोड पनि निक्लिँदैछ, भोलि फाइनल हुन्छ। थारू सङ्ग्रहालय, एउटा थारूको भइसक्यो त, सबै थारूको हुँदैछ अहिले।
यो अब यहाँ 8 नम्बर वडामा बसन्तपुरको एकदम बाटो आवश्यक थियो। धेरै खाँचो फुटिसकेको छ, खाल्टा खुल्टी, यहाँको जनताहरू एकदम गुनासो पोख्न थाल्यो। अनि वडाध्यक्षलाई मलाई एकदम हैरानै पारिदिएको थियो। अनि मान्यलाई गुहारे, मेयर साहबलाई गुहारे, फलस्वरूप कतै कतै भएर यो 1 करोड जति पैसा हामीलाई यो बाटोलाई छुट्याइदिएको छ। सहरी
वार्ड नम्बर 7 र 8 मिलेर, दुवै वार्ड मिलेर एकदम
8 मिलेर सङ्घ सहरीबाट 1 करोड बजेट आएको छ।
हामी गुणस्तरीय बाटो बनोस्, जति छ त्यति बनाउन्, गुणस्तरीय बनोस् भन्नको लागि हामी यहाँ पहल गरिराखेका छौँ, हेरिराखेका छौँ। यिनीहरूले सुरु गरिरहेका छन्। अब हामी सुरु गराएर यसलाई हामी अब किला ठोकेर कस्तो किसिमले कति मिटर हुन्छ त्यो गराएर हामी सम्पन्न गर्छौँ।
वैशाखको भनौँ न 5-10 गतेसम्म हुन्छ होला सायद।
वैशाखको 5-10 गते हुँदैन,
भन्दैछ ठेकेदार साहबले।
भनौँ जेठको 8-10सम्म राखौँ भनेर मात्रै हुँदैन नि, भोलि काम पनि सम्पन्न गर्नु सक्नु पऱ्यो नि। काम गर्दाखेरि राम्रो गर्नु पऱ्यो, गुणस्तरीय गर्नु पऱ्यो।
राम्रो गर्नु पऱ्यो,
अत्यन्त आवश्यक थियो। बसन्तपुरबाट बनभोरी हुँदै 3 नम्बर क्षेत्रसम्म जोडिन्छ यो बाटो। त्यसले गर्दा यसमा चाहिँ धेरै पहल गरेर मैले सङ्घीय संसदको हैसियतले 1 करोड तत्काल परेको छ, 1 करोडको टेन्डर भएर काम हुँदैछ। र अरू थप पैसाको लागि पनि यसपालिको बजेटमा समावेश गर्ने गरी काम अगाडि बढ्ने छ। यो कामलाई राम्रोसँग गर्न स्थानीय जनताहरूले यहाँ चाहिँ पहल गरेर गर्नुपर्ने आवश्यकता छ। ठेकदारदेखि लिएर सबैले राम्रो काम गर्न अपिल गर्न चाहन्छु। र यहाँ चाहिँ अझ पोलको कुरा अहिले भर्खरै गरिदिइसकेँ, पोल पनि बिचबिचमा छ भनेको छ। उहाँहरूको चाहना अनुसार बाटो बन्छ। यो सङ्घको बजेट हो, कसैले कमिसन दिएर कसैले ल्याएको होइन। यो सङ्घबाट नितान्त सङ्घीय सांसदको हैसियतले मैले हालिदिएको पैसा। धन्यवाद।
वडा नम्बर 6 मा चाहिँ परालमा चाहिँ ट्र्याक्टर चाहिँ लिएर गइराखेको परालमा चाहिँ माथि तपाईँको तार जुटेर चाहिँ आगजनी पनि भएको हामीले आँखाले हेरेका छौँ र यो जोखिमलाई पनि मध्यनजर गर्दै यसलाई चाहिँ निकास दिनको लागि पनि म सम्बन्धित निकायलाई भोलि नैबाट द्रुत गतिमा काम गर्नलाई पनि चाहिँ म अनुरोध गर्दै चाहिँ यो बाटो बन्नेमा हामी सबैको गौरवको कुरा हो, किनभने योभन्दा अगाडि बाटो तपाईँको चाहिँ आउँदाखेरि भर्खर सरसफाइ भएको थियो र कुन बजेटबाट गर्ने भन्ने पनि अन्यल थियो र हामीले चाहिँ सदन सहरीको चाहिँ वडा नम्बर 1 मा बस्ती विकास भनेर यसको शीर्षक लेखेको थियो। बस्ती विकास गर्न मिल्ने रहेछ भने त्यहाँ गर्ने भनेर भन्दाखेरि बस्ती विकास गर्न नमिल्ने, तर बस्तीमा जाने बाटोलाई चाहिँ मा चाहिँ त्यसको काम गर्न मिल्ने भन्ने जुन चाहिँ कुराहरू आयो, त्यो आइसकेपछि हामीले यसै ठाउँलाई, किनभने यहाँ बाटो चाहिँ धुलाम्य पनि भएको थियो भर्खर चाहिँ ग्रेडिङ गरेको कारणले गर्दाखेरि अब यो पिच बन्ने चाहिँ सँगसँगै यहाँ सहजता हुन्छ र भोलिको दिनमा अझ चाहिँ नालाको पनि यहाँनिर आवश्यक छ। अब यसको लागि पनि चाहिँ हामीले नगरपालिकाबाट अथवा सङ्घबाट प्रदेशबाट पनि हामी यसको माग पनि गर्नेछौँ भन्ने।
बसिहाल्छौँ नि, म पनि आउँछु, जितेर हुन्छ यहाँ हुन्छ नि, हामीले कसरी गरिहाल्छौँ।
के हो अब त्यो राम्रो तरिकाले बन्नु पर्यो बाटो।
राम्रो तरिका त्यो चाहिँ मलाई पनि सक लागेको थियो पहिला, के रहेछ इस्टिमेटमै रहेछ कि के रहेछ भनेर हेरेँ, मलाई पनि चित्त बुझेको थिएन त।
हामीले नि भने वास्तै गर्दैनन् अनि त्यतिखेर त
अब ठिकै छ, अब धेरै भन्दा उठ्यो।
यस्तो भत्ता धेरै उठाए के यिनीहरूले।
ल।
त्यही भएर चाहिँ अलिक।